दर्शक नमस्ते, हजुर सबैलाई मेरो च्यानलमा
यही जङ्गलमा हो क्या हामी हिँड्दै जाने, यहाँबाट सिधै जाने।
ए यहाँभित्र गइसक्यो।
स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु।
मैले एकचोटि भ्लग
आज हामी समुद्रतिर जाँदैछौँ हाम्रो कान्छो राजाको फरमाइसमा।
है
समुद्र हेर्ने इच्छा गर्छ्यो, त्यही भएर हामी चाहिँ समुद्र देखाउन जाँदैछौँ है।
पहिलोपटक
हजुरहरूलाई पनि जो जसले देख्नु भएको छैन उहाँहरूलाई हामी समुद्र देखाउँछौँ।
म जस्तै पहिलोपटक हुनेहरूलाई अझै रमाइलो हुनेछ।
ल हामी चाहिँ यहाँ पार्किङ पाइएको छैन, पार्किङ खोज्दैछौँ, घुम्दै घुम्दै यता र उता घुम्दैछौँ।
ऊ त्यो
एकदम भिड रहेछ है, कति
हो आज
ऊ ए
हो मान्छे पनि, त्यही त साह्रै भिड रहेछ मान्छे त नि।
शनिबार भएर हो किन हो?
तर घाम लागेपछि त यस्तै हो, यहाँ त बिच खोज्दै हिँडेर।
बेबी, यहाँबाट बिच पुगिन्छ।
ल हामी फोक्सटनको बिच हेर्न आयौँ है। यस्तो छ, बल्ल बल्ल पार्किङ पनि पाइयो, एकदम भिड रहेछ आज।
Entertaining.
ल हामी चाहिँ अहिले यता बिचको साइडतिर जाँदैछौँ है। दाजुभाइ अगाडि हिँड्दै होइसिन्छ। हावा चाहिँ ठिक्क चलेको छ, घाम चाहिँ आज चाहिँ खत्रै लाग्छ है। यहाँ त ऊ पनि रहेछ त, बिहान त Golf पनि मिनी गल्फ रहेछ।
Yeah, you can do golf here.
ल यो चाहिँ रकी बिच हो है। यतातिर स्यान्डी बिच पनि छ, तर अर्को साइडतिर छ। यहाँ चाहिँ यस्तो छ। ल ल यस्तो छ यो बिच, एकदम राम्रो छ। यो चाहिँ बिच ठुलो छ है। यहाँको टाउन सेन्टर चाहिँ यतातिर छ। ल रमाइलो छ। ल कान्छो दादा कस्तो लाग्दैछ त?
एकदम रमाइलो लाग्छ।
रमाइलो।
First time in UK and also this beach.
ल अलि उता जाऊँ न त।
अलि उता जाम, नभिजायो भन्दा भन्दा भिज्यो।
कस्तो लाग्दैछ त कान्छो राजा?
ए एकदम रमाइलो लागिरहेछ। This is my first time in Folkestone. I am trying to improve my pronunciation.
Folkestone हजुर।
Yeah, Folkestone. Yeah.
समुद्र पानी पनि छुसी होइन?
ए पानी पनि छ।
ल चरा नै है नजिकबाट।
हो
ल
एकदमै चिसो चिसो हावा आइरहेछ।
चिसो छ पानी, तर ठिक्कको छ।
फोटोमा भिडियोमा देखेको कुराहरू चाहिँ अहिले for me I am seeing it in reality.
हजुर।
एकदमै रमाइलो भइरहेछ। Thank you so much.
के यसमा हिँड्दा त कस्तो थकेला जस्तो भएको त है पुरा अलि।
हो थकेला जस्तो हुने रहेछ।
हजुर ऊ त्यहाँनिर रहेछ बिचमा हिँड्ने ठाउँ।
हो हो
मस्तले आइयो के अरे
हो कति राम्रो ठाउँ हो।
हावा चल्ने कि है यो।
हो बेसी हावा चल्दो रहेछ,
हजुर
तर ठिकै छ।
ठिक्क भयो त, घाम पनि लाग्छ नि त।
घाम लागेको भएर ब्यालेन्स भइरहेछ।
हजुर यसमा पो सजिलो भयो त हिँड्न है।
हो अहिले म भिडियोग्राफर भएको छु र हामी चाहिँ त्यहाँ हिँड्न गाह्रो भएको हुनाले अलिकति सजिलो बाटो खोजेर हिँड्दैछौँ।
त्यहाँ त
मेरो अगाडि चाहिँ दाइ भाउजू होइसिन्छ।
बिच एप्रोप्रिएट लुगा छैन।
यहाँ सकेसम्म अरू मान्छेको भिडियो कभर नगरौँ भनेर मैले साइडतिर सारिरहेको छु। मेरो पनि यो पहिलो पटक र निकै सुन्दर दृश्य, समुद्र देखेको नै मैले पहिलो पटक यसरी लाइभ। कता हिँड्दै होइसिन्छ भाउजू? कहाँ हो?
आज बिचतिर हो।
ओहो।
हजुरलाई बिच देखाउन ल्याएको आज।
Thank you. त्यही त, के राम्रो रहेछ दाइ, अगाडि सुई सुई हिँड्दैछ त।
दाइ चाहिँ सुई सुई हिँड्दैछ।
यहाँ चाहिँ
यता अलिक खाली रहेछ क्या हो?
निकै राम्रो दृश्य। यहाँबाट चाहिँ मस्त कभर
हामी त है बस्ने हो भने त पुरा एकैछिन डढिन्छ होइन?
हो। हो।
ल, हामी चाहिँ अहिले फर्क्यौँ है।
ए।
अब हामी सपिङ जाने प्लान छ।
त ठिकै हो।
त्यतातिर लाग्छौँ। यहाँ कान्छो राजालाई हामीले बिच पनि देखायौँ।
यस्तो त टाढो त छैन नि त यो। छ छ।
जाम जाम अब त है। राति रमाइलो देख्छ होला यहाँनिर, लाइटै लाइट भएर।
राति।
कान्छा राजालाई जाडो भएको अवस्था।
होइन होइन, यो झुन्डाउन अप्ठ्यारो लाग्यो अनि मैले बोलाइहालेँ कि।
ए। खै बेबी? चाहिँ यहाँ मजाको मार्केट पनि रहेछ है। उतापट्टि खानाको फुड कोर्ट रहेछ, यतातिर चाहिँ यस्तो बक्सको रहेछ।
फुड कोर्ट पनि रहेछ।
के र हेर्छु नि यहाँ।
हो।
स्वागतम हाम्रो नेपाली प्रडक्ट।
नेपाली रहेछ, नेपाली प्रडक्ट ओ।
के के बनाएको? खोइ, यो हेर न कस्तो राम्रो बनाएको स्टोनको। नाइस है।
So artistic. हामी फर्किने क्रममा छौँ। आज खुब रमाइलोसँग हेरियो बिच, फोटो खिचियो, भिडियो खिचियो। अब हामी फर्किँदैछौँ।
अब सपिङ जाने।
अब सपिङ जाने प्लानमा छ। यहाँ गाडी खोज्दैछौँ, कहाँनिर पार्क गरेँ।
ए छ।
ओ, भाउजूले चाहिँ यो ठाउँहरू चाहिँ सजिलै पत्ता लगाइसिँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, निकै सुन्दर देखिरहेको छ।
यता मार्केटतिर हेर्नु। ला, कसरी खुल्ला भयो?
One eternity later.
ल है, हामी चाहिँ अब सपिङ सकेर अहिले चाहिँ जाँदैछौँ, घरतिर लाग्दैछौँ है। आज चाहिँ अलिअलि किन्ने सामान, अब भोलि फेरि अर्को ठाउँमा, भोलि होइन पर्सि जान्छौँ हामी अर्को ठाउँमा।
एउटा राउन्डको सपिङ सकिएको छ।
एक राउन्डको सकिएको छ। More to go.
अन्त सानोमा टिप्ने, सानो टिप्यो भने त्यस्तो त्यो
यो सागु अब के मलाई छ।
हल्ला डराउँदै अनि यतिखेर हामी अब निक्लिँदैछौँ यहाँबाट।
हामी चाहिँ घर फर्किँदैछौँ। आज चाहिँ हामीले सानो बाकोमा गएर खाना खाएर आउँदैछौँ। अहिले चाहिँ करिब करिब रातिको 12 बजिसकेको छ।
र यो सुनसान रोडमा हामी निकै तुफान घर जाँदैछौँ।